सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। Good morning everybody. आज हामी भ्रष्टाचार निवारण ऐन 2059 बारे छलफल गर्न गइरहेको छौँ। यो 5 तहको सिलेबस हेर्ने हो भने हामीले पढ्नुपर्ने कुराहरू के के रहेको छ त्यो पनि पहिले बुझौँ, किन हामी सिलेबस अनुसारको तयारी गर्नुपर्छ है। हेर्नुहोस्, भ्रष्टाचार निवारण ऐनमा हामीले पढ्नुपर्ने भनेको भ्रष्टाचारको कसुर, सजाय सम्बन्धी व्यवस्था, अर्को भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था। अब भ्रष्टाचार निवारण ऐन हालसालै अर्को पनि आएको छ। यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ पहिले नै थियो भने भ्रष्टाचार निवारण ऐन चाहिँ लेटेस्ट तपाईँको 2081 है यो संशोधन भएका छन्। भ्रष्टाचार निवारण पहिलो संशोधन 2081 आएको छ र योभन्दा अगाडि चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 थियो। यो 81 र 59 खासमा एउटै ऐन हो। 81 मा चाहिँ के गरेको भने यसलाई चाहिँ संशोधन गरिएको छ है। 59 को विभिन्न दफाहरूलाई हैन अब समयानुकूल अब परिवर्तन गर्नुपर्ने भएकोले यो भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081 प्रमाणीकरण गरेर चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 लाई चाहिँ संशोधन गरिएको। अब इक्जाममा कुनबाट लेख्ने भन्ने कुरा छ। अब इक्जाम भनेको तपाईँको त्यो के भन्छ के सिलेबसमै तोकिदिएको छ। इक्जाम परीक्षा मितिभन्दा 3 महिनाभन्दा अगाडि कुनै ऐनहरू संशोधन भएको छ भने संशोधित ऐनलाई नै हामी मान्नुपर्छ, अपडेटेड ऐनलाई हामी चाहिँ मान्नुपर्छ है। यो ऐन चैतमा हेर्नुहोस् त 2021 साल वैशाख 3 गते नै यो चाहिँ प्रमाणीकरण भएको छ। अब वैशाख 2021 साल चैत 3 गते हैन, त चैत 3, वैशाख 3, जेठ 3 हैन। यसो हेर्दाखेरि यो 2 महिना मात्रै भएको छ। तपाईँहरूको जेठ 8 गतेदेखि इक्जाम छ। लगभग जेठ 20 गतेदेखि इक्जाम छ भने यो संशोधनबाट लेख्दा पनि भयो, होइन भने जेठ 8 गतेको इक्जाममा योबाट लेख्दा पनि गलत चाहिँ हुँदैन, पुरानोबाट होइन काम लाग्छ। यस्तो छ तपाईँहरूको एन्सर लेख्ने बेलामा, सुन्नु न, एन्सर लेख्ने बेलामा भ्रष्टाचार निवारण ऐन 2059 होइन, भ्रष्टाचार निवारण ऐन 2081 संशोधन अनुसार लेखिदिनु भयो भने त्यो गलत चाहिँ हुँदैन, किन अपडेटेड त बस्नु पर्यो नि हामी है। त्यो भनेको चाहिँ के हो भने तपाईँले मान्नु कुनै ऐन पहिलेदेखि घोकिसक्नु भएको छ, चेन्ज भयो भने मात्रै हो त्यो चाहिँ पुरानो अनुसार लेख्दा पनि गलत हुँदैन है। तर तपाईँले नयाँ घोकिसक्नु भएको छ, नयाँ तपाईँले पढ्दै हुनुहुन्छ भने पुरानोको ठाउँमा अपडेट गर्दा चाहिँ क्वेसनको एन्सरै गलत हुन्छ भन्ने छैन है। भ्रष्टाचार निवारण ऐन पहिलो, तर यो चाहिँ लेख्नु पर्यो एन्सर लेख्ने बेलामा भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081 अनुसार भनेर लेख्नु पर्यो। त्यो जेठ 8 गते होस् कि तपाईँको वैशाखकैमा किन इक्जाम होस्, त्यसले चाहिँ त्यो गलतै हुँदैन है। सो यसमा मैले यो क्लियरिफाई गर्न चाहन्छु कि यो ऐन चाहिँ संशोधन भइसकेको छ। यो पहिले जुन थियो 2059, यसमा चाहिँ विभिन्न कुराहरू चेन्ज फेन्ज भएको छ, थपेको पनि छ र कतिपय कुराहरू हुबहु पनि अझै छन्। सबै एकदम लाइन टु लाइन चेन्ज गरेको छैन। हेर्नुहोस् न, कुनै कुनै ठाउँमा के भन्छ भने शब्दावलीहरू चेन्ज गरेका छन् है, यो सजायहरू चेन्ज गरेको छ, कुनै कुनै दफै थपिएको छ है, अरू बाँकी कुरा एज it is नै राखेको छ। यसमा जे जति चेन्ज भयो भयो, बाँकी जे छ त्यो चाहिँ 59 अहिले पनि लागु हुन्छ भनेर त्यसरी चाहिँ यो प्रस्तुत गरेको छु। सो आज हामी पढ्न जुन गइरहेको छौँ यसमा चाहिँ यो दुइटै भ्रष्टाचार निवारण ऐन 2059 र भ्रष्टाचार निवारण ऐन परिशोधन 2081 यो दुइटै चाहिँ हामी यहाँ चाहिँ मर्ज गरेर पढिरहेको छौँ है। र केही प्रश्न उत्तर पनि हामी यहाँ छलफल गर्छौँ, कस्तो कस्तो प्रश्न सोध्छ र एन्सर कसरी लेख्ने हो भनेर है। सबभन्दा पहिले भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार भनेको चाहिँ सार्वजनिक वा निजी पदमा रहेका व्यक्तिहरूले आफ्नो शक्ति, अधिकार वा प्रभावको दुरुपयोग गरी अनुचित लाभ, रिश्वत, घुस, दुर्व्यवहार आदि लिने वा गराउने गैर कानुनी र अनैतिक व्यवहार नै खासमा भ्रष्टाचार हो। यसले समाजमा असमानता, अन्याय र अविश्वास बढाउँछ। सो भ्रष्टाचार भनेको चाहिँ मात्रै यो घुस लिने र दिने मात्रै होइन है, अरू अरू कुराहरू पनि छन्। आफ्नो पद है, शक्ति, अधिकारको दुरुपयोग गर्नु पर्ने खासमा भ्रष्टाचार हो है। र भ्रष्टाचारको अब तपाईहरुको पढ्नुपर्ने कुरा भनेको भ्रष्टाचारको कसुर सजाय सम्बन्धी व्यवस्था है। यो चाहिँ दफा 3 देखि दफा 24 सम्म चाहिँ उल्लेख गरिएको छ है। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 देखि दफा 24 सम्म चाहिँ यो उल्लेख गरिएको छ। यसमा दफा 3 मा रिश्वत लिनेलाई सजाय भनेको छ। यसरी दफा 3 देखि 24 लाई हेर्ने हो भने विभिन्न अब यो कसुर गर्नेलाई के सजाय हुन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त मैले यहाँ चाहिँ कसुर र सजाय मात्र लेखेको छु है। र तपाईहरुलाई सोध्ने भनेको भिभिआई क्वेसन यो हुन सक्छ कि रिश्वत लिनेलाई कस्तो खालको सजायको व्यवस्था गरिएको छ है। भिभिआई क्वेसन यो हुन सक्छ कि भ्रष्टाचार निवारण ऐन 2059 अनुसार है अथवा भ्रष्टाचार निवारण ऐन अनुसार रिश्वत लिनेलाई र दिनेलाई कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेर क्वेसन सोध्न सक्छ। अब यो चाहिँ ठ्याक्कै तपाईँ के छ भने चेन्ज गरेको छ। यो चाहिँ यो दफा जुन दफा 3 छ, दफा 3 लाई चाहिँ संशोधन गरेको छ है। पुरै तपाईँको यो के छ, दफा 3 को 1 उपदफा 1 को सट्टा देहाय उपदफा राखिएको छ भनेको पुरै यो चाहिँ दफै चेन्ज गरेको छ। पहिले जे थियो है दफा 3 मा, त्यसको साटोमा 81 मा चाहिँ ठ्याक्कै त्यसलाई नै के गर्छ, उठाएर नयाँ त्यसको ठाउँमा राखेको छ। हेर्नु त, पहिले 25,000 रुपियाँसम्म घुस लिएको छ भने 3 महिना कैद, 25,000 रुपियाँसम्म छ भने 3 महिनादेखि 4 महिना कैद थियो भने अब 81 मा चाहिँ के छ भने 50,000 सम्म घुस लियो भने 1 महिनादेखि 6 महिना कैद, यसरी चाहिँ चेन्ज फेन्ज गरेको छ। त हामी पढ्दाखेरि चाहिँ यो चेन्ज गरेको पढ्दैछौँ है, अपडेटेड पढ्दैछौँ। सो मैले अपडेटेड अनुसार नोट बनाएको छु है। त्यहाँ अब यस्तो हुन्छ, तपाईँहरूलाई क्वेसन सोद्धाखेरि त्यस्तो अलमलमा पार्दैन है। भ्रष्टाचार निवारण ऐन 2059 मात्रै भन्यो भने चाहिँ पुरानैलाई नै तपाईँहरूले बुझ्नु पर्यो होइन। भ्रष्टाचार निवारण ऐन 81 संशोधन सहित भन्यो भने चाहिँ यो नयाँलाई तपाईँहरू मान्नु पर्यो। क्वेसन त्यसरी चाहिँ तपाईँलाई कन्फ्युजनमा पार्दैन है। 59 छ भने 59, अब तपाईँहरू पहिले पढ्नु भएको छ भने त पहिले जे पढ्नु भएको छ त्यही ठिक छ है। एकचोटि यसको लागि चाहिँ पुरानो नयाँ दुइटै हेर्नु होला म भन्छु। अब यो त हामी अहिले पढ्दैछौँ, पछि अब यो के छ भने कसैको एक्जाम असारमा छ भने त फेरि त लागु हुने भयो, हो कि होइन। त्यसैले गर्दाखेरि जेठमा एक्जाम हुनेहरूलाई पुरानै पढ्दा पनि हुन्छ, असारतिर छ, अब यो नेक्स्ट इयर पनि काम लाग्छ, त्यो हिसाबले मैले चाहिँ अपडेटेडै यहाँ चाहिँ लेखेको छु है। अब तपाईँहरूको किताबतिर हेर्नु होला, पुरानै डाटा छ है, 2059 जे छ यही डाटाहरू छ। सो कुनै एउटा घोक्नुहोस्, खासै त्यति फरक पनि छैन, हल्का फुल्का फरक छन् है। अब फरक छ भने त्यो कुरा त छिटो याद हुन्छ, पुरानोमा के छ र नयाँमा के छ। ल, म चाहिँ यहाँ नयाँको डाटा दिइरहेको छु, पुरानो तपाईँहरू यसो आफै हेर्नु होला। राष्ट्र सेवक वा राष्ट्र सेवक हुन लागेको कुनै पनि व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा, मोलाहिजा भनेको पक्षपात है, पक्षपात गर्ने वा अनिष्ट गर्न वा गराइदिए बापत वा नगर्न वा नगराइदिए बापत आफ्नो वा अरू कसैको निम्त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रिश्वत लिएमा वा लिन मन्जुर गरेमा कसुरको मात्रा अनुसार देहाय बमोजिम कैद वा बिगो जरिवाना हुनेछ। भनेको कसैको चाहिँ फेभरमा काम गर्दाखेरि चाहिँ ऐन विनियम चाहिँ विरुद्ध है, नीति नियम विरुद्ध हैन काम गर्नु नै खासमा के हो, भ्रष्टाचार हो। र यसरी चाहिँ काम गर्दाखेरि यदि रिश्वत लिएको छ भने कति रिश्वत, रिश्वत भनेको घुस पैसा है, सो कति रिश्वत लिएको छ त्यो रिश्वतको आधारमा चाहिँ सजाय तोकिएको छ। यदि 50,000 रुपियाँसम्म रिश्वत लिएको छ भने 1 महिनादेखि 6 महिनासम्म कैद, 50,000 रुपियाँदेखि बढीमा 1 लाख रुपियाँसम्म यदि रिश्वत लिएको छ भने 6 महिनादेखि 1 वर्षसम्म कैद र 1 लाख भन्दा बढी 5 लाख रुपियाँसम्म यदि रिश्वत लिएको छ भने 1 वर्षदेखि 2 वर्ष कैद, 5 लाखदेखि 25 लाख है 2 वर्षदेखि 4 वर्ष कैद, 25देखि 50 लाख 4 वर्षदेखि 6 वर्षसम्म कैद, 50देखि 1 करोड है 6 वर्षदेखि 8 वर्षसम्म कैद, 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म 8 वर्षदेखि 10 वर्षसम्म कैद र 10 करोड रुपियाँभन्दा बढी जतिसुकै रकमसम्म छ भने 10 वर्षदेखि 14 वर्षसम्म कैद भनेर यसरी बढीमा चाहिँ 14 वर्षसम्म कैदको चाहिँ सजाय चाहिँ छन्। यो चाहिँ रिश्वत लिइसकेको भए सो रिश्वत समेत जफत हुनेछ। सजाय त हुने नै भयो, बाँकी रिश्वत लिएको पैसा पनि जफत हुनेछ। यो भिभिआई पनि छ, तपाईँले यसलाई पढ्नुहोला। यो ओल्डमा अर्कै छन्, यसलाई पनि तपाईँहरू पढ्नुहोला। बाँकी अरूहरूमा खासै चेन्जेस गरेको छैन है। एकैछिन, त्यही कुरा हो, यसमा अलिकति मैले हाइलाइट गरेको छु कि त्यहाँ हाइलाइट आएन। अब अर्को भनेको बिना मूल्य वा कम मूल्यमा वस्तु सेवा लिने राष्ट्रसेवकलाई सजाय है। यो भनेको चाहिँ कुनै अब मूल्य लिनुपर्ने कुरा चाहिँ हैन, तोकिएको मूल्यमा कुनै कुरा चाहिँ लिएर कार्य गर्नुपर्नेमा त्योभन्दा कम मूल्य लिएर कार्य गर्यो अथवा लिँदै नलिकन गरी कार्य गर्यो भने यस्तो कसुर गर्नेलाई चाहिँ 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी त्यस्तो वस्तु लिइसकेको भए सो वस्तु जफत हुनेछ र सेवाको हकमा सेवाको बिगो कायम गरी बिगो बमोजिम जरिवाना हुनेछ। त्यसमा सजाय के छ हेर्नुहोस् त, 6 महिनादेखि र 1 वर्षसम्म कैद, 6 महिनादेखि 1 वर्षसम्म कैद है, बिना मूल्य वा कम मूल्यमा वस्तु चाहिँ र वा सेवा, कुनै वस्तु लियो अथवा सेवा लियो भने त्यस्तो राष्ट्र सेवकलाई चाहिँ सजाय हो है। त्यस्तै 5 नम्बर छ दान, दातव्य, उपहार वा चन्दा लिनेलाई सजाय है। कुनै राष्ट्र सेवकले कुनै कामको सिलसिलामा कसैसँग यो दानहरू लियो भने पनि त्यो पनि चाहिँ भ्रष्टाचार गरेकै मानिन्छ र यस्तो सजाय गर्नेलाई चाहिँ 3 महिनादेखि 6 महिनासम्म कैद है र बिगो जफत गरिनेछ र उपहार वा कोसेली समेत जफत गरिनेछ। उपहार कोसेली लिएको छ भने पनि त्यो पनि जफत हुन्छ है। त्यस्तै कमिसन लिनेलाई सजाय, कसैले कमिसन लिएको छ भने कमिसन लिने पनि सजाय छ। दफा 3 बमोजिमको कसुर गरेको मान्ने छ र सोही बमोजिमको सजाय गरी बिगो जफत समेत जफत हुने। अब दफा 3 भनेको यही हो, यही दफा 3 हो, रिश्वत लिनेलाई सजाय। यसमा कति रकम लिएको छ रिश्वत, त्यही हिसाबले यहाँ जुन सजाय तोकिएको छ त्यही यहाँ भन्यो कि कमिसन लियो भने कति रकम कमिसन लिएको छ त्यही रकम अनुसार दफा 3 बमोजिम चाहिँ के हुन्छ भने कसुर हुन्छ। र राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई सजाय, राजस्व मानव चुहावट गरेको छ भने है, प्राधिकरण अथवा अब तपाईँहरू त प्राधिकरण तयारी गर्दै हुनुहुन्छ, प्राधिकरण अथवा कुनै पनि संस्थामा तपाईँ कार्य गर्नुहुन्छ, राजस्व यदि के भन्छ त्यसलाई छली गर्नुभएको छ है, राजस्व छली गर्नुभएको छ भने यस्तोमा हुने सजाय भनेको चुहावट भएको राजस्व रकम अनुसार दफा 3 बमोजिम कसुर गरेको मान्नेछ र सोही बमोजिम कैदको सजाय गरी त्यसरी चुहावट भएको राजस्व रकम दोब्बर जरिवाना हुन्छ है। अब राजस्व चुहावट गर्ने तरिकाहरू धेरै छन् है। यो चाहिँ एक्ज्याक्टली यो चाहिँ एनमा यो कुराहरू लेखेका छन् है। यो एनलाई हेर्नुहुन्छ भने यसमा चाहिँ यो राजस्व चुहावट कस्तो कस्तो अवस्थामा राजस्व चुहावट भनेछ भन्दाखेरि राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले देहायको काम गरी राजस्व चुहावट गरेमा है, राजस्व चुहावट गर्न कसैलाई मद्दत पुर्याएमा र आफू समेत संलग्न भई दुरुत्साहन दिएमा है, यो दफा 3 अनुसार कारवाही हुन्छ भनेको छ। र कुनै नगदी वा जिन्सी रकम, दस्तुर, इनाम, बकस वा अन्य कुनै किसिमको लाभ स्वीकार गरी मोलाहिजा भनेको चाहिँ यो पक्षपातमा पारी हो, मोलाहिजामा पारी वा मोलाहिजा गर्ने पक्षपात गर्ने नियतले कसैलाई कुनै प्रकारको राजस्व चुहावट गर्ने काममा मद्दत दिएमा वा कुनै व्यक्तिबाट कुनै किसिमको लाभ सुविधा लिई वा नलिई नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याई राजस्व असुल गर्ने नगर्ने, घटी राजस्व असुल गर्ने गराउने मद्दत गर्ने जस्ता कार्यहरू चाहिँ यो राजस्व चुहावटमा अन्तर्गत पर्छ। त्यसै गरी प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा हेर्नुपर्ने वा परीक्षण गर्नुपर्ने कागजात नहेरी, परीक्षण नगरी वा आवश्यक प्रमाण सङ्कलन नगरी घटी राजस्व निर्धारण गर्ने वा गराउने, राजस्व नै नलाग्ने गरी निर्धारण गर्ने वा गराउने काममा पनि मद्दत दिने पनि चाहिँ यो के राजस्व तपाईँको चुहावट अन्तर्गत पर्छ। र उठाएको राजस्व प्रचलित कानुन बमोजिम दाखिला नगरी हिनामिना गर्ने, यो पनि राजस्व चुहावटमा पर्छ। र प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा वस्तुको मूल्याङ्कन गर्दा पेश भएको वस्तुको बीजक गुणस्तर वा परिमाण फरक परी लिनुपर्ने राजस्व नलिई सामान छोड्ने वा छोड्न मद्दत पुर्याउनेलाई पनि राजस्व चुहावट भएको मानिन्छ है। यहाँ मैले त्यति धेरै व्याख्या गरेको छैन, यहाँ जस्ट कसुर र सजाय मात्रै लेखेको छु। यसरी कसुरको बारेमा लेख्न थाल्यो भने धेरै नै हुन्छ, त्यसले चाहिँ यहाँ छोटकरीमा मैले चाहिँ सजाय र त्यसको कसुर र त्यसको सजाय के छ त्यति मात्रै यहाँ लेखेको छु। त्यसरी चाहिँ राजस्व चुहावट गर्ने राष्ट्र सेवा कर्मचारीलाई चाहिँ चुहावट भएको राजस्व कर रकम अनुसार दफा 3 बमोजिम कसुर भएको मानिनेछ र सोही बमोजिम कैद सजाय गरी त्यसरी चुहावट भएको राजस्वको रकमको दोब्बर जरिवाना गरिनेछ है। यो चाहिँ तपाईँहरूको अब्जेक्टिभमा सोध्न सक्छ, चुहावट भएको राजस्वको चाहिँ दोब्बर जरिवाना चाहिँ गरिने व्यवस्था रहेको छ है। अब अर्को छ 7। अब यो हेर्नु 7 भनेको चाहिँ 59मा छ। अब यो 7 क, त्यसै गरी यहाँ अर्को 17 को क पनि छ है। यिनीहरू भनेको थपिएको हो। यो चाहिँ मैले भने नि यहाँ चाहिँ मैले दुइटैलाई मर्ज गरेर बनाएको छु। यो भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन 2081 र यो 59, यो दुइटैलाई चाहिँ मर्ज गर्दाखेरि अब बिचमा 7 क थपियो, सो यसलाई पनि यहाँ मैले राखिदिएको छु है। त 7 कमा के छ भने राजस्व चुहावट गर्ने अन्य व्यक्तिलाई सजाय। 7मा चाहिँ के थियो, राजस्व चुहावट गर्ने राष्ट्र सेवा कर्मचारीहरूको सजाय थियो भने अब 7 कमा चाहिँ राजस्व चुहावट गर्ने अन्य व्यक्तिलाई सजाय के के हुन सक्छ त है। सो दफा 7 बमोजिम राजस्व चुहावट गर्न कुनै किसिमबाट प्रभाव पार्ने, मद्दत गर्ने, दुरुत्साहन गर्ने वा त्यस्तो कसुर गरी लाभ प्राप्त गर्ने राष्ट्र सेवक बाहेकको अन्य व्यक्तिलाई मुख्य कसुरदार सरह नै सोही दफा बमोजिम सजाय गर्छ। अब त्यस्तो चाहिँ गर्न गराउने है, राष्ट्र सेवक कर्मचारीलाई गर्न गराउने जुन अन्य व्यक्ति छ नि, त्यो अन्य व्यक्तिलाई पनि सोही बमोजिमको चाहिँ के हुन्छ भने कारवाही हुन्छ है। त्यस्तै 8 नम्बर दफामा के रहेको छ, गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्ने सजाय भनेको गैर कानुनी कानुन विरुद्ध काम गरेर कसै चाहिँ लाभ अथवा हानि पुर्याउने बदनियतले, कसैको लाभ अथवा कसैको हानि पुर्याउने बदनियतले काम कसैले गरेको छ भने त्यस्तोलाई चाहिँ त्यस्तो राष्ट्र सेवक कर्मचारीलाई चाहिँ 3 महिनादेखि 3 वर्षसम्म कैद छ है। र बिगो खुलेमा बिगो बमोजिमको जरिवाना र बिगो नखुलेमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। त्यो सजाय तोकिएको छ। त्यस्तै गलत लिखत तयार गर्ने राष्ट्र सेवकलाई सजाय। अब गलत लिखत भनेको जति अब लेख्नुपर्ने कुराहरू हुन्छन् त्यसमा चाहिँ गलत अब मुचुल्काहरू बनायो हैन, विभिन्न अब डकुमेन्ट पेश गर्ने बेलामा गलत बेहोराहरू चाहिँ बनाएर पेश गरेको छ भने त्यस्तो कर्मचारीलाई चाहिँ 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म कैद हुन्छ है। 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। 3 महिनादेखि 1 वर्षसम्म, 3 महिनादेखि 1 वर्षसम्म चाहिँ कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म चाहिँ जरिवाना हुन्छ। त्यस्तै गलत अनुवाद गर्नेलाई है, गलत अनुवाद गर्नेलाई पनि सजाय छ। अब कुनै कुरा चाहिँ अर्कै भाषामा लेखेको छ, कोही कर्मचारी चाहिँ त्यो अनुवाद गर्दाखेरि है गलत अनुवाद गरिदियो, त्यसको गलत व्याख्या गरिदियो भने त्यस्तोलाई पनि फेरि कारबाही छ। 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना छ है। त्यसैले कहिलेकाहीँ अनुवाद गर्दा पनि विचार गर्नु पर्यो, गलत अनुवाद गर्नु भएन है। त्यस्तै सरकारी कागजहरू सच्याउनेलाई सजाय है। अब विभिन्न यसमा कागजहरू सच्याउने, जस्तै नागरिकता जस्तै के भन्छ त्यो जग्गा धनी पूर्जामा नाम, विभिन्न तरहको व्यक्तिगत विवरणहरू चेन्ज सच्याउने भनेको आफ्नो अब अधिकार छ, अधिकार छैन तर त्यो ठाउँमा कार्य गर्दैछ होइन, त्यो डकुमेन्ट पाएन सच्याउने जस्ता कुराहरू गर्नु हुँदैन। त्यसरी सच्यायो भने 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ है। अब सरकारी कागजात सच्याउनेलाई अलिकति डिटेल्समा हेरौँ त के के कुरा यसमा लेखेको छ। यो कुरा हाम्रो एनमा लेखेको छ है, 59को एनमा सरकारी कागज सच्याउने। हेर्नुहोस्, सरकारी निकाय वा सार्वजनिक संस्थाको कागजातमा अनाधिकार वा गैरकानुनी तरिकाले सच्याउने, केरमेट गर्ने, थपघट गर्ने, हेरफेर गर्ने राष्ट्रसेवक वा अन्य व्यक्तिलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँ जरिवाना हुनेछ भनेर यहाँ उल्लेख छ है। सो आफ्नो अधिकारको दुरुपयोग गरेर यो सरकारी डकुमेन्टहरूमा चाहिँ केरमेट, सच्याउने, थपघट गर्ने, हेरफेर गर्ने कार्य चाहिँ गर्नु हुँदैन। यस्तो गरियो भने 3 महिनादेखि लिएर 2 वर्षसम्म कैद र 50,000 रुपियाँ चाहिँ के हुन्छ, जरिवाना हुन्छ है। त्यो सजाय मात्रै यहाँ मैले लेखेको छु, हेर्नुहोस् त, 3 महिनादेखि 2 वर्षसम्म कैद र 50,000 जरिवाना, बाँकी अरू कुराहरू चाहिँ लेखेको छैन, सर्टकटमा यहाँ दिएको छु। त्यस्तै सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सानी गर्ने सजाय, कागजै कसैले चाहिँ नोक्सान गर्दैछ, च्यातेर फालिदियो होइन, केही त्यसमा बिगाड गरिदियो भने 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। र त्यसरी लुकाएको, नोक्सान पुर्याएको वा नष्ट गरेको कारणबाट कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने सो समेत असुल उपर गरिनेछ। अर्को छ परीक्षा सम्बन्धी कसुर गर्नेलाई सजाय है। सार्वजनिक संस्थाबाट सञ्चालन गरिने परीक्षाको प्रश्नपत्र अधिकार प्राप्त अधिकारीले विशेष परिस्थिति परेको कारण जनाई खोलेमा र खोल्न लगाएमा बाहेक निर्धारित समयभन्दा अगावै कुनै राष्ट्र सेवकले आफू वा अरू कुनै व्यक्तिलाई गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले त्यस्तो प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा, गर्न लगाएमा, उत्तर पुस्तिका फेरबदल गरेमा वा गर्न लगाएमा, निर्धारित मापदण्ड र मर्यादा विपरीत परीक्षा सञ्चालन गरेमा वा गर्न लगाएमा वा परीक्षामा सहभागी भएमा, उत्तर पुस्तिका परीक्षण गरेमा है, के भनेछ, लगाएमा वा परीक्षामा सहभागी भएमा वा उत्तर पुस्तिका परीक्षण गरेमा वा गर्न लगाएमा है। यो भनेको नियम कानुन विपरीत यदि कसैलाई परीक्षामा कुनै पनि कार्य गरियो भने है, अन्य जुनसुकै कार्य गरी परीक्षाको परिमाण फेरबदल गरेमा वा गर्न लगाएमा अथवा गरेमा है, यो गर्न लगाएमा चाहिँ मार्न लगाए जस्तो छ कि यसलाई गर्न हुन्छ, गरेमा वा गर्न लगाएमा वा अन गर्न लगाएमा त्यस्तो राष्ट्र सेवकलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्मको कैद र 10,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। सो परीक्षा सम्बन्धी कसुर गर्नेलाई चाहिँ सजाय के छ भने 3 महिनादेखि 1 वर्षसम्मको कैद र 10,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना हुन्छ है। र उपदफा 1 बमोजिम परीक्षाको परिमाणमा फेरबदल गरेको देखिएमा अनुसन्धान अधिकारीले सो विषयमा कानुन बमोजिम आवश्यक कारवाही गर्न सम्बन्धित निकायमा लेखी पठाउनेछ र यसरी लेखी पठाएमा चाहिँ सो बमोजिम गर्नु सम्बन्धित निकायको कर्तव्य हुनेछ है। अब जे जवाफ जे निर्णय आएको छ हैन, त्यसै अनुसार चाहिँ गर्नुपर्ने हुन्छ है। आवश्यक कारवाही चाहिँ गर्न चाहिँ कसैले चाहिँ विरोध चाहिँ गर्नु हुँदैन, त्यसमा कुनै किसिमको चाहिँ अब्जेक्सन ल्याउनु हुँदैन र सम्बन्धित निकायको चाहिँ कर्तव्य हुन्छ है। अर्को छ गैर कानुनी व्यापार व्यवसाय गर्ने राष्ट्र सेवकलाई सजाय है। गैर कानुनी व्यवसाय कसैले गरिरहेछ भने कानुनको विपरीत व्यवसाय गरियो भने त्यसलाई गैर कानुनी व्यापार व्यवसाय भनिन्छ। यो राष्ट्र सेवकलाई कर्मचारीलाई चाहिँ यो नियम लगाउँदैछ, हेर्नुहोस् है। 3 महिनादेखि 6 महिनासम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ र त्यसरी आर्जन गरेको सम्पत्ति समेत जफान गरिनेछ। तर पब्लिक लिमिटेड कम्पनीबाट सार्वजनिक बिक्रीका लागि खुल्ला गरिएको सेयर खरिद गर्न यस दफाले बाधा पुर्याएको मानिने छैन। सो चाहिँ सेयर खरिद बिक्री गर्न पाइयो है। बाँकी चाहिँ अरू कुराहरू गैर कानुनी रूपको जुन व्यापार व्यवसाय छ त्यो चाहिँ गर्न पाएन है। त्यसरी गरेको पाइयो भने त्यस्तो सम्पत्ति समेत जफेत गरिनेछ। अर्को चाहिँ इन्ट्रेस्टिङ हेर्नुहोस्, नपाएको ओहदा पाए भन्नेलाई सजाय है। कोही चाहिँ हुन्छ के सुपरभाइजर, तर के भन्छ म इन्जिनियर हो भन्छ र इन्जिनियरको ठाउँमा साइन गरिरहेको हुन्छ, इन्जिनियरले गर्नुपर्ने कार्यहरू गरिरहेको हुन्छ है। जुन ओहदा पाएकै छैन त्यो ओहदाको चाहिँ अधिकार प्रयोग गरिरहेको हुन्छ है। सो कुनै राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिले आफूले नपाएको ओहदा, अधिकार, हैसियत वा सुविधा पाए भने वा कुनै राष्ट्र सेवकको ओहदा, अधिकार, हैसियत वा सुविधा प्रयोग गरेमा वा नपाएको ओहदा सम्बन्धी चिन्ह, पोसाक वा निशा देखाएमा राष्ट्र सेवकको ओहदा सम्बन्धी चिन्ह, पोसाक र निशा हो भन्ने अरूले विश्वास गरोस् भन्ने मनसायले त्यस्तो चिन्ह, पोसाक वा निशा जस्तो देखिने कुनै कुरा लगाएमा वा देखाएमा निजलाई कसुरको मात्रा अनुसार 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना समेत हुनेछ है। त्यसैले आफू जे पदमा हो त्यही पदको काम गर्नुपर्छ, हो कि होइन? आफ्नो पद भन्दा अब अरू पदको चाहिँ के भनेको छ, ड्रेस पनि लगाउन भनेको छ, हेर्नुहोस् त, पोसाक है, कुनै त्यस्तो चिन्हहरू चाहिँ अरूले चाहिँ प्रभाव देखाउनको लागि चाहिँ के गर्नु हुँदैन। आफू जे छ त्यही पद अनुसारको अधिकार प्रयोग गरेर है, हैसियत अनुसार है आफ्नो चाहिँ कार्य गर्नुपर्छ। त्यस्तो गरेन यो नपाएको ओहदा पाए भन्नेलाई सजाय हो फेरि है। सो यस्तो सजाय 1 वर्षदेखि 2 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना, 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना छ। 2 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ है। यो भ्रष्टाचार निवारण ऐनको दफा 15 मा कुरा उल्लेख छ। ल तपाईँहरू यसो हिट गर्नु लागेको कुरा। अर्को झुटा विवरण दिनेलाई सजाय।
कुनै व्यक्तिले राष्ट्र सेवकको ओहदा पाउने वा पाउन है सो ओहदामा बहाल रहने वा कुनै हैसियत लाभ सुविधा पाउने उद्देश्यले शैक्षिक योग्यता, नाम, तीन पुस्ती उमेर, जात, थर, ठेगाना, नागरिकता वा योग्यता वा अन्य कुराको झुटा विवरण दिएमा, सो सम्बन्धी झुटा प्रमाणपत्र पेश गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 20,000 रुपियाँसम्म जरिवाना हुनेछ भनेर व्यवस्था छ है। झुटा विवरण दिनु हुँदैन, जे छ यथार्थ साँचो विवरण दिनुपर्ने हुन्छ। र यो ऐन वा प्रचलित कानुन बमोजिम सम्पत्ति विवरण दिनुपर्ने कर्तव्य भएको राष्ट्र सेवकले आफ्नो नाममा वा अंशमा हक लाग्ने वा एक सगुलको परिवारको नाममा रहेको वास्तविक सम्पत्तिभन्दा बढाइ वा भइरहेको सम्पत्ति लुकाई छिपाई झुटा विवरण दिएमा निजलाई 1 महिनादेखि 3 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। यसरी लुकाई छिपाई राखेको सम्पत्ति समेत जफत हुनेछ। यो चाहिँ सम्पत्ति विवरण चाहिँ भर्दाखेरि चाहिँ यथार्थ नै भर्नुपर्छ, झुटा विवरण चाहिँ पेश गर्नु हुँदैन। झुटा विवरण दियो भने कानुन अनुसार चाहिँ के हुन्छ, कारवाही हुन सक्छ, सजाय हुन सक्छ। त्यस्तै 17 नम्बरको दफामा रहेको छ सम्पत्तिको हिनामिना वा दुरुपयोग गर्ने सजाय। कसैले चाहिँ सरकारी सम्पत्तिको चाहिँ हिनामिना गरियो, दुरुपयोग गरियो भने त्यस्तो कसुरको मात्रा अनुसार चाहिँ दफा 3 बमोजिम सजाय हुन्छ। सो मूलत दफा 3 भनेको चाहिँ रिश्वत लिनेको चाहिँ लागि सजाय त्यहाँ उल्लेख गरेको छ, तर बाँकी अरू पनि हेर्नुहोस् धेरै ठाउँमा दफा 3 आइरहेको छ। सम्पत्तिको हिनामिना वा दुरुपयोग गर्नेलाई समेत कसुर गरेको छ भने यस्तो राष्ट्र सेवा कर्मचारीलाई अथवा अन्यलाई चाहिँ दफा 3 बमोजिम सजाय हुनेछ। त्यस्तै 17 को क यो थपिएको छ, निर्णय नगरी हानि नोक्सानी पुर्याउनेलाई सजाय। कुनै चाहिँ निर्णय नै नगरेर हानि नोक्सानी पनि हुन्छ है। निर्णय गर्ने अधिकारीले समयमा निर्णय गरेन भने पनि त्यहाँबाट विभिन्न किसिमको चाहिँ हानि नोक्सानीहरू भइरहेको हुन्छ। र त्यस्तो गरेमा कसैले चाहिँ यो 6 महिनासम्म कैद वा हानि नोक्सानीको बिगो खुलेमा बिगो बमोजिम र बिगो नखुलेमा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर व्यवस्था गरेको छ। त्यस्तै 18 गैर कानुनी दबाब दिनेलाई सजाय 4 वर्षदेखि 8 वर्षसम्म कैद वा 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना हुनेछ। यो भनेको गैर कानुनी काम गर्नलाई कसैले दबाब दिइरहेको छ भने त्यो दबाब दिनेलाई पनि चाहिँ के छ भने सजाय छ है। त्यसै गरी 19 नम्बरमा हेर्नुहोस्, गलत प्रतिवेदन दिनेलाई सजाय। अब कुनै विषयवस्तुमा चाहिँ कसैलाई छानबिन आयोगमा राख्यो र त्यहाँ चाहिँ अब कुनै किसिमको हुन्छ नि काम कारवाही गर्ने बेला विभिन्न बेला हामी प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ र त्यस्तो गलत प्रतिवेदन बनाएर पेश गरियो र यथार्थभन्दा फरक कुरालाई चाहिँ प्रतिवेदनमा पेश गरेको छ भने त्यस्तो कर्मचारीलाई चाहिँ 3 महिनादेखि 1 वर्षसम्मको कैद है, 3 महिनादेखि 1 वर्षसम्मको कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको जरिवाना हुनेछ भनेर चाहिँ तपाईँको कानुनमा यो चाहिँ व्यवस्था छ है। त्यसै गरी गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानिने। हेर्नुहोस्, मुख्यतः यो 19 नम्बरसम्म चाहिँ के छ भने कसुर गरिएको छ है, कसुरहरूको बारेमा दिएको छ, कसुर यस्ता कसुरलाई कस्तो सजाय दिने भनेको छ। बाँकी अब 20, 21, 22, 23 मा चाहिँ के छ भने अलिकति फरक तरिकाले चाहिँ यहाँ कुराहरू उल्लेख गरेको छ। जस्तै 20 नम्बरमा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानिने है, प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने राष्ट्र सेवकले प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण अमिल्दो तथा अस्वाभाविक देखिन आएमा, निजले मुनासिब कारण बिना अमिल्दो र अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा वा आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापट्टि, चन्दा वा बकस दिएको प्रमाणित भएमा त्यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको हो भन्ने कुराको निजले प्रमाणित गर्नुपर्नेछ। नगरेमा त्यस्तो सम्पत्ति चाहिँ गैर कानुनी रूपमा चाहिँ आर्जन गरेको मानिन्छ है। सो कानुन विपरीत यदि कसैले पैसा कमाएको छ भने त्यो पनि के हो, गैर कानुनी चाहिँ सम्पत्ति हो र यस्तो सम्पत्ति चाहिँ के भनिन्छ, यसलाई गैर कानुनी रूपमा आर्जन गरेको मानिन्छ। र कुनै राष्ट्र सेवकले उपदफा 1 बमोजिम गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाणित भएमा त्यसरी आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 1 वर्षदेखि 3 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी त्यसरी आर्जन गरेको गैर कानुनी सम्पत्ति जफत गरिनेछ भनेर सजायको पनि व्यवस्था गरेको छ है। त्यसै गरी उद्योग गर्नेलाई हुने सजाय है। अब यो कानुन मिच्नलाई चाहिँ कसैले चाहिँ सङ्गठित रूपमा एउटा चाहिँ उद्योगै गरेर सङ्गठित रूपमा अपराध गरिरहेको छ भने त्यसलाई चाहिँ उद्योग गर्ने भनिन्छ है। कुनै कार्य गर्नलाई चाहिँ 5-6 जनाको एउटा ग्रुपै बनाएको छ र त्यो ग्रुपबाट त्यो कुनै कुरा भइरहेको छ भने त्यस्तोलाई चाहिँ उद्योग भनिन्छ। यसरी परिच्छेदमा अन्य व्यवस्था भएकोमा बाहेक यस ऐन अन्तर्गत सजाय हुने कसुर गर्ने उद्योगलाई, उद्योग गर्नेलाई, कसुर गर्न उद्योग गर्नेलाई त्यस्तो कसुर गर्ने राष्ट्रिय सेवक वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ है। यो कम्पनीहरू छ भने कुनै संस्था छ, सङ्गठित संस्था छ र त्यहाँबाट कुनै गल्ती भएको छ भने है त्यस्तोमा चाहिँ यो राष्ट्र सेवक वा अन्य व्यक्तिलाई हुने सजायभन्दा चाहिँ आधा सजाय हुनेछ भनेर व्यवस्था गरेको छ है। र मतियारलाई सजाय यस ऐनमा अन्यत्र जुनसुकै कुरा उल्लेख भए पनि है सो छुट्टै व्यवस्था भएकोमा बाहेक यस ऐन अन्तर्गत सजाय हुने कुनै कसुरको मतियारलाई त्यस्तो कसुर गर्ने वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुन्छ। मतियार भनेको गर्ने है, मेडिएटर है, कोही बिचमा हुन्छ नि मतियारको काम गरिरहेको हुन्छ, हो त्यस्तोलाई पनि सजाय हुन्छ, आधा सजाय हुनेछ। तर कसुर गर्ने राष्ट्र सेवक वा अन्य कुनै व्यक्तिलाई त्यस्तो कसुर गरे बापत नगदी, जिन्सी वा अन्य कुनै सुविधा वा लाभ उपलब्ध गराइदिने वा आफूले लिने मतियारलाई कसुर गर्ने व्यक्ति सरह नै सजाय हुन्छ है। सो यो भन्न खोजेको के भने कसुर गर्ने राष्ट्र सेवक वा अन्य कुनै व्यक्ति त्यस्तो कसुर गरे बापत नगदी, जिन्सी वा अन्य कुनै किसिमको सुविधा लाभ उपलब्ध गराइदिने वा आफूले लिने लाभान्वित हुने यदि छ भने त्यो मतियारलाई पुरै सजाय हुन्छ है। अर्को छ 23 नम्बरमा सङ्गठित संस्थाबाट भएको कसुरमा मुखिया भई काम गर्नेले कसुर गरेको मानिनेछ है। सङ्गठित संस्थाबाट कुनै गल्ती भएको छ भने कुनै फर्म, कुनै कम्पनी वा सङ्गठित संस्थाले यस परिच्छेदमा बमोजिम कसुर मानिने कुनै काम गरेमा त्यस्तो फर्मको हकमा त्यस्ता काम गर्दाको बखत सम्बन्धित हिस्सेदारहरू र कम्पनी वा सङ्गठित संस्थाको हकमा कम्पनी वा त्यस्तो संस्थाको मुखिया भई काम गर्ने अधिकारीले त्यस्तो कसुर गरेको मानिनेछ। सङ्गठित संस्था यदि छ भने त्यसको चाहिँ मुखिया प्रमुख चाहिँ यसको चाहिँ सजायको भागीदार हुन्छन्, अथवा त्यो सङ्गठित संस्था फर्म कम्पनीको चाहिँ त्यस्तो काम भएपछि लाभ प्राप्त गर्ने चाहिँ जुन कर्मचारीहरू छन्, हिस्सेदारहरू छन्, त्यस्ता व्यक्तिहरू चाहिँ कसुरदार मानिनेछ। तर मुखिया भई कामकाज गर्ने अधिकारी नियुक्त हुनु अगाडि नै त्यस्तो काम भएको भए प्रमाणित भएमा जसले त्यस्तो काम गरेको सोही व्यक्तिले कसुर गरेको मानिनेछ। संस्थाको प्रमुख परिवर्तन भइरहन्छ। अब कसैको कुनै अर्कै प्रमुखको पालामा कुनै कार्य भएको छ, त्यो पछिबाट ठहर भयो भने चाहिँ सो जसले त्यो काम गरेको सोही व्यक्तिले चाहिँ कसुर गरेको मानिन्छ है। र स्पष्टीकरण छ यसमा, यस दफाको प्रयोजनको लागि मुख्य भई कामकाज गर्ने अधिकारी भन्नाले कम्पनी वा सङ्गठित संस्थाका अध्यक्ष, सञ्चालक समितिका सदस्य, महाप्रबन्धक, प्रबन्धक, प्रबन्ध निर्देशक र सोही हैसियत कामकाज गर्न पदाधिकारी सम्झनु पर्छ भनेर उल्लेख गरेको छ। त्यसको क भनेको थपिएको छ। त्यसको क भनेको कानुनी व्यक्ति, कुनै कानुनी व्यक्तिले यस ऐन अन्तर्गत कसुर गरेमा कसुरको मात्रा अनुसार कुनै एक वा सबै सजाय हुनेछ है। अब मानव कुनै कम्पनी संस्थाबाटै कुनै गलत काम, भ्रष्टाचारलाई के भन्छ पक्षपोषण गर्ने काम भइरहेको छ, भ्रष्टाचारको काम भइरहेको छ भने त्यो कम्पनी अथवा संस्थाको इजाजत पत्र नै खारेज गर्न सकिन्छ, त्यस्तो संस्था विघटन गर्ने है। सार्वजनिक खरिद सम्बन्धी कारबाहीमा भाग लिन 3 वर्षसम्म रोक लगाउने है। प्रचलित कानुन बमोजिम बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन 3 वर्षसम्म रोक लगाउने, हानि नोक्सानी भएमा भराउन लगाउने, त्यस्तो व्यक्तिको कारोबार रोका गर्ने वा 3 वर्षसम्म लागि इजाजत पत्र निलम्बन गर्ने। यो कानुनी व्यक्ति भनेको यो संस्था हुन्छ प्राय, संस्था सङ्गठन है, दर्ता है, प्यान दर्ता भएको के भन्छ त्यो कम्पनी दर्ता भएको है, उद्योग दर्ता भएको त्यस्तोलाई चाहिँ कानुनी व्यक्ति भनिन्छ, फर्मलाई है। सो उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि त्यस्तो कसुरमा संलग्न पदाधिकारी र अन्य प्राकृतिक व्यक्ति उप यस ऐन बमोजिम कारबाही सजाय गर्न यो उपदफाले बाधा पुर्याएको मान्य छैन। सो त्यो कम्पनीलाई पनि कारबाही गर्न सकिन्छ र त्यहाँको पदाधिकारीहरूलाई पनि कारबाही गर्न चाहिँ यो उपदफाले चाहिँ बाधा पुर्याउँदैन भन्न खोजेको। र थप सजाय जुन हामीले 1 देखि 23 सम्म यत्रो पढ्यौँ सजायको विषयमा, यसमा संवैधानिक अङ्ग वा निकाय पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी र नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी र सार्वजनिक संस्थाका प्रमुख, महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गत कसुर गरेमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्ष सजाय चाहिँ के हुन्छ भने थप 3 वर्ष कैद सजाय चाहिँ हुनेछ भनेको छ है। सो यो भयो सबैको लागि। यसमा पनि यति क्याटेगोरी छ भने संवैधानिक अङ्ग वा निकायको पदाधिकारीहरू, राष्ट्रपतिबाट मनोनित भएका वा नियुक्ति हुने पदाधिकारीहरू, नेपाल सरकारका विशिष्ट श्रेणी है वा सो सरहका पदाधिकारीहरू, सार्वजनिक संस्थाका प्रमुख, महाप्रबन्धक सो सरहका पदाधिकारीहरूले यस परिच्छेद अन्तर्गत कसुर गरेमा निजलाई चाहिँ थप 3 वर्षको कैद सजाय हुनेछ भनेर व्यवस्था गरेको छ है। सो सिलेबसको जुन तपाईँहरूको यो पहिलो पार्ट छ यो सकियो, भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था है। अब अर्को पार्टमा के छ, भ्रष्टाचार निगरानी सम्बन्धमा व्यवस्था है। सो भ्रष्टाचार निगरानी सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 4 को दफा 37 र 38 मा उल्लेख गरेको छ। दफा 37 मा राष्ट्रिय सरकार सतर्कता केन्द्र, अर्को चाहिँ दफा 38 मा राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार भनेर उल्लेख गरेको छ। यो दुईटा मात्रै तपाईँहरू पढ्नुपर्छ है। सो राष्ट्रिय सतर्कता केन्द्र भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी एक राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्नेछ। यो चाहिँ नेपाल सरकारले गर्न सक्नेछ है। यसमा चाहिँ प्रधानमन्त्रीको के हुन्छ भने प्रत्यक्ष रेखदेख र नियन्त्रण हुन्छ है। र उपदफा 1 बमोजिम केन्द्रको प्रमुखको रूपमा नेपाल सरकारले निजामती सेवाको विशिष्ट श्रेणीको कुनै एक अधिकृतलाई तोक्न सक्नेछ र सो केन्द्रमा आवश्यकता अनुसार नेपाल सरकारको सेवाको कर्मचारी समेत रहनेछन् है। यो भयो राष्ट्रिय सतर्कता केन्द्रको चाहिँ स्थापना र त्यहाँको कर्मचारीहरूको बारेमा भएको व्यवस्था है। अब अर्को छ राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार है। दफा 37 को उपदफा 1 बमोजिम स्थापित राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार देहाय बमोजिम गरेको छ है। नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय, सार्वजनिक संस्थाबाट समाधान हुनुपर्ने कार्य नियमित रूपमा भएको वा नभएको विषयमा सूचना सङ्कलन गर्ने। नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्था नियमित रूपमा हुनुपर्ने कार्य भएको नभएको नपाएमा त्यस्तो निकायलाई सो विषयमा सतर्क गर्ने है। त्यस्तै सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने। भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अन्वेषण गर्ने, आवश्यक व्यवस्था मिलाउने। भ्रष्टाचार निवारण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने है। यी कार्यहरू चाहिँ गर्नु उसको चाहिँ काम कर्तव्य अधिकार हुन्छन्। त्यसै गरी नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय, सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने है, उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने, भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायले कुनै सुझाव निर्देशन दिने है। भ्रष्टाचार सम्बन्धी कसुर अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा प्राप्त गरी आवधिक गराइराख्ने, भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धी निकायमा लेखी पठाउने, भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य काम गर्ने गराउने र नेपाल सरकारले तोकेको अन्य कार्य गर्ने गराउने आदि इत्यादि चाहिँ यो राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार पर्दछन्। र यो काम कर्तव्य अधिकार तपाईँहरू चाहिँ घोक्नुहोला, याद गर्नुहोला है। यसमा चाहिँ यो प्राय सोधिरहेको हुन्छ क्वेसनहरू होइन। सो त्यस अन्तर्गत पर्छन्। काम कर्तव्य अधिकार प्राय सबैको इम्पोर्टेन्स नै छ र यो यसो याद गर्नु भने यो चाहिँ अरूतिर पनि काम लाग्छ र खास यसमा गाह्रो छैन, यादै भएन भने यसको सारभूत कुराहरू चाहिँ बुझ्नुहोला है। त्यसपछि अब यो भ्रष्टाचार निवारण ऐनबाट प्रश्न कस्तो कस्तो सोधेको छ, एक दुईवटा प्रश्न म यहाँ चाहिँ भिभिआई प्रश्न राखेको छु। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार के कस्तो कसुर गरेमा भ्रष्टाचार गरेको ठहरिन्छ स्पष्ट पार्नुहोस्, अथवा भ्रष्टाचार निवारण ऐन 2059 ले तोकेको भ्रष्टाचारका कसुरहरू के के हुन् उल्लेख गर्नुहोस्। अब कसुर हामीले हेऱ्यौँ 1 देखि 24 वटा दफासम्म चाहिँ कसुरकै बारेमा भनेको छ है। अब त्यसरी चाहिँ दफा अनुसार याद छ भने ठिकै छ, होइन भने मिलाइजुलाई लेख्न सकिन्छ। यहाँ चाहिँ मैले मिलाइजुलाई लेखेको छु है। सो सर्वसाधारणको सुख शान्ति र आर्थिक हितका लागि आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न भ्रष्टाचार निवारण सम्बन्धमा समानुकूल कानुनी व्यवस्था गर्न भ्रष्टाचार निवारण ऐन 2059 बनेको पाइन्छ। यो लाइन तपाईँहरू याद गर्नुहोस्, यो ठ्याक्कै जस्तो छ त्यस्तै याद गर्नुहोस्, किनभने यो ऐनबाटै मैले चाहिँ लिएको छु। यो ऐन जुन चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 छ, यहीँबाट यो ऐन किन भन्नु भन्दाखेरि सर्वसाधारणको सुख शान्ति आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता, सदाचार कायम राख्न भ्रष्टाचार निवारणका सम्बन्धमा समानुकूल कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले यो ऐन चाहिँ बनेको पाइन्छ। त्यही कुरा मैले यहाँ लेखेको छु। निवारण गर्न भ्रष्टाचार निवारण ऐन 2059 बनेको पाइन्छ र यो ऐनले निर्धारण गरेका भ्रष्टाचार जन्य कार्यहरू ऐनको दफा 3 देखि 19 सम्म मूलत 3 देखि 19 सम्म निर्धारण गरेको पाइन्छ, जुन यस प्रकार छ। राष्ट्र सेवक वा राष्ट्र सेवक हुन लागेको व्यक्तिले कुनै काम गर्न वा नगर्न लिन दिने लाभलाई रिश्वत मानी भ्रष्टाचारको कसुर कायम गरेको छ। यहाँ चाहिँ कस्तो कस्तोले चाहिँ भ्रष्टाचारको कसुर कायम गरेको छ भनेर यहाँ प्रश्न सोधेको छ। सो कसुरहरू यहाँ लेखेको छ है। त्यस्तै राष्ट्र सेवकले आफ्नो ओहदामा पदमा रहँदा वा कार्यालयको कामको सम्बन्धमा बिना मूल्य वा कम मूल्यमा वस्तु सेवा अनुमति वा स्वीकृति बेगर लिएमा वा लिन मन्जुर गरेमा भ्रष्टाचार कसुर मानिन्छ। आफूले गर्नुपर्ने कामको सम्बन्धमा स्वीकृति बेगर दाम दातव्य उपहार चन्दा लिने कार्य भ्रष्टाचारजन्य कार्य हो। राष्ट्र सेवकले कर्तव्य पालनको सिलसिलामा वस्तु वा सेवा दिँदा कमिसन लिने काम पनि भ्रष्टाचारजन्य कार्य हो। राजस्व उठाउने दायित्व भएको राष्ट्र सेवकले राजस्व चुहावट गरेमा सो समेत रिश्वत लिने दिने सरह भ्रष्टाचारको कसुर गरेको मानिन्छ। कुनै राष्ट्र सेवकले गैर कानुनी लाभ हानि पुर्याउने हिसाबले कार्य गरेमा भ्रष्टाचारको कसुर हुने व्यवस्था छ। सार्वजनिक लिखितहरू तयार गर्ने दायित्व भएका राष्ट्रसेवकहरूले गलत लिखत तयार गरेमा, अनुवाद गरेमा है, अनुवादको अख्तियारीवालाले चाहिँ गलत अनुवाद गरिदिएमा सो कार्यलाई पनि चाहिँ भ्रष्टाचार गरेको मानिन्छ। सरकारी कागजात गैर कानुनी तरिकाले सच्याउने, केरमेट गर्ने, हेरफेर गर्ने पनि भ्रष्टाचार गरेको मानिन्छ है। सरकारी वा सार्वजनिक संस्थाको कागजात नष्ट गरेमा, नोक्सानी पुर्याएमा सो कार्यलाई पनि भ्रष्टाचार गरेको मानिन्छ। सरकारी निकायबाट सञ्चालित गरिने परीक्षाको प्रश्नपत्र गोपनीयता भङ्ग गर्ने, परीक्षाको परिमाण फेरबदल गर्ने पनि के हो, तपाईँको भ्रष्टाचार गरेको मानिन्छ है। त्यस्तै कानुन बमोजिम व्यवसाय गर्न नपाउने राष्ट्र सेवकले गैर कानुनी व्यापार व्यवसाय गरेमा सो कार्य नपाएको ओहदा पाए भन्ने सो सम्बन्धी अधिकार, हैसियत, लाभ सुविधा प्रयोग गरेमा समेत कसुर गरेको मानिन्छ है। त्यसैगरी राष्ट्र सेवकको ओहदामा पाउने वा बहालमा रहेको व्यक्तिले हैसियत, लाभ सुविधा पाउने उद्देश्यले योग्यता, उमेर, नाम, ठहर, ठेगाना, नागरिकताको झुटा विवरण युक्त प्रमाणपत्र पेश गरेमा पनि सो कार्य पनि कसुर गरेको मानिन्छ। त्यसैगरी गैर कानुनी रूपमा बदनियतका साथ सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेमा पनि कसुर गरेको मानिन्छ। त्यसैगरी गैर कानुनी दबाब दिने कार्य, लेखा परीक्षण गर्ने अख्तियारीवालाले बदनियतका साथ गलत लेखा परीक्षण प्रतिवेदन तयार गरेमा, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको देखिए पनि चाहिँ त्यो कसुर गरेको मानिन्छ। यो चाहिँ भ्रष्टाचार निवारण ऐनको जुन हामी अघि जति दफा पढ्यौँ त्यसको चाहिँ सार सारांश है यहाँ चाहिँ उल्लेख गरेको छ, त्यो पनि आफ्नै भाषा शैलीमा है, त्यहाँ जे छ त्यसलाई अलिकति ठ्याक्कै त्यही भाव खुल्ने गरी चाहिँ अलिकति लाइनबद्ध मिलाएर यहाँ चाहिँ लेखिएको छ। यसो एकचोटि पढ्नु होला। र यो क्वेसन बारम्बार सोधिरहेको प्रश्न अन्तर्गत पर्दछ, बिबिआई छ यो क्वेसन। भ्रष्टाचार निवारण ऐन 2059 ले तोकेको भ्रष्टाचारका कसुरहरू के के हुन् भनेर यो चाहिँ कसुरहरू चाहिँ यसरी चाहिँ उल्लेख गर्न सकिन्छ है। अर्को क्वेसन, नेपालमा भ्रष्टाचार बढ्ने कारणहरू उल्लेख गर्दै भ्रष्टाचार निवारणको उपायहरूबारे प्रकाश पार्नुहोस् है। अब नेपालमा चाहिँ भ्रष्टाचार किन बढिरहेको छ, यो मौलिक क्वेसन हो। यत्रो अब भ्रष्टाचार निवारण ऐन पढिसकेपछि अब चाहिँ किन बढिरहेको छ त भ्रष्टाचार, नेपालमा भ्रष्टाचार बढ्नुका कारणहरू के के हुन् र भ्रष्टाचार जुन बढिरहेको छ यसलाई चाहिँ निवारण गर्नलाई के के उपायहरू हामीले अपनाउन सकिन्छ जस्तो कुरा चाहिँ यो मौलिक प्रश्न हो। सो यसको उत्तर यसरी लेख्न सकिन्छ है। नेपालमा भ्रष्टाचार बढ्नुका प्रमुख कारणहरू यस र यसको निवारणको उपायहरू निम्नानुसार रहेका छन् है। भ्रष्टाचार बढ्नुका कारणहरू के के छन् भन्दाखेरि कमजोर कानुनी प्रणाली है। सो भ्रष्टाचार विरुद्ध कानुनहरूको कार्यान्वयन नहुनु, दण्डमा ढिलाइ हुनु। यो कानुनी प्रणाली जुन छ अलिकति के छ हाम्रो फितलो छ। कानुन त धेरै राम्रो बनाएको छ हैन, भ्रष्टाचार निवारण ऐन 2059 बनेको खासमा, र त्यसपछि 81मा संशोधन पनि भएको छ। तर कानुन अनुसार चाहिँ के हुन्छ भने कार्यान्वयन भइरहेको छैन है। र कार्यान्वयन भए पनि त्यो दण्ड सजाय चाहिँ त्यो हिसाबले दिइरहेको छैन, त्यसमा चाहिँ ढिलाइ भएको कारणले गर्दाखेरि चाहिँ देशमा चाहिँ भ्रष्टाचार बढेको बढेछ है। अर्को, न्यायिक प्रक्रियामा लामो समय लाग्ने र भ्रष्ट व्यक्तिहरू सजायबाट बच्ने प्रवृत्ति जुन छ यसले गर्दा पनि देशमा चाहिँ भ्रष्टाचार बढिरहेको छ। यो कमजोर कानुनी प्रणाली भयो। अर्को छ राजनीतिक संरक्षण। भ्रष्ट नेतृत्व अधिकारीहरूलाई राजनीतिक दलहरूले संरक्षण दिने, दोषीहरूमाथि कारबाही नहुनु है। यसले गर्दा पनि के हुन्छ भने देशमा भ्रष्टाचार अहिले चाहिँ बढिरहेको छ हैन। पद र अधिकारको दुरुपयोग गरी आफ्ना नजिकलाई फाइदा पुर्याउने चलन जुन चलिरहेको छ यसले पनि देशमा चाहिँ भ्रष्टाचार बढिरहेको छ। त्यस्तै प्रशासनिक अक्षमता, असक्षमता, अक्षमता हो, असक्षमता खासमा हो। सो सरकारी कार्यप्रणाली पारदर्शी नहुनु, सेवा प्रदान गर्ने प्रक्रियामा अनावश्यक ढिलाइ र रिश्वतको माग गर्नु है, यसले भ्रष्टाचार बढिरहेको छ। त्यसै सामाजिक सहिष्णुता भनेको भ्रष्टाचारलाई समाजले चल्ने चलनको रूपमा लिएको छ है, र विरोध नगर्ने मानसिकता जुन छ यसले पनि चाहिँ के छ भने भ्रष्टाचार बढिरहेको छ। सानोतिनो कामको लागि पनि रिश्वत दिने लिने जुन प्रक्रिया छ, यो दिने जुन छ नि काम गर्नलाई विभिन्न प्रलोभन दिइन्छ है। यो सामाजिक सहिष्णुता जुन समाजमा चलिआएको परम्परा छ यसले पनि गर्दाखेरि भ्रष्टाचार चाहिँ के हुन्छ भने फस्टाइरहेको छ है। त्यस्तै आर्थिक असमानता र बेरोजगारी भनेको गरिबी र अवसरको अभावले मानिसहरूलाई अनैतिक मार्ग अपनाउन बाध्य बनाउनेछ है। भनेको यो भनेको चाहिँ गरिबी छ यो देशमा, धेरै अवसरहरूको अभाव छन्। सो मान्छेले के गर्छ भने अब नियमअनुसार पैसा कमाउन थाल्यो भने थोरै हुन्छ, सो चाहिँ नियमलाई के भन्छ उल्लङ्घन गरेर चाहिँ अनैतिक मार्ग अपनाउन चाहन्छ, जसले पनि भ्रष्टाचारको चाहिँ बढिरहेको छ। त्यस्तै आर्थिक रूपले सबल सक्षम व्यक्ति समाजमा प्रतिष्ठित रूपमा चिनिनु, सबैलाई चाहिँ के हुन्छ भने समाजमा अब सक्षम सम्मान पाउनु छ भने आर्थिक रूपले सबल हुनुपर्छ जस्तो सोच मनोविज्ञान हुन्छ, जसले गर्दा पनि के हुन्छ भने भ्रष्टाचार गरेर पैसा कमाइरहेको हुन्छ। यसरी चाहिँ देशमा चाहिँ भ्रष्टाचार बढिरहेको छ। र भ्रष्टाचार निवारणको उपायहरू भनेको कानुन सुधारी र कडा कार्यान्वयन है, भ्रष्टाचार विरुद्ध कडा कानुन बनाउने, दोषीहरूलाई तुरन्तै सजाय दिने र विशेष अदालतहरूको गठन गरी मुद्दाहरू छिटो छिटो निप्ट्याउने कार्य गर्यो भने भ्रष्टाचार निवारण हुन सक्छ है। कानुनको चाहिँ कडाभन्दा कडा चाहिँ के हुनु पर्यो, कारबाही हुनु पर्यो है। कानुनको चाहिँ लागू हुनु पर्यो। कानुनमा तोकिएको छ तर त्यो चाहिँ व्यवहारमा देखिरहेको छैन हैन, लागू भएको, त्यसलाई चाहिँ कडा भन्छ नि तदारुपताका साथ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यसै गरी पारदर्शिता र जवाबदेहिता है, सरकारी खर्च ठेक्का नियुक्तिहरू सार्वजनिक गर्ने, ई गभर्नेन्स प्रणाली अपनाउने। ई गभर्नेन्स भनेको इन्टरनेट बेस्ड, यो डिजिटलाइज सबैले हेर्न सक्ने है, डिजिटलाइज भनेको अटोमेटिक है। सूचनाको अधिकार कानुनलाई प्रभावकारी बनाउने है। सूचनाको अधिकार जुन छ यो सबैलाई चाहिँ के हुन्छ भने सूचनाको अधिकार सबैलाई छ। सो यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ सबैलाई सूचित गर्ने खालको चाहिँ बनायो भने पनि भ्रष्टाचार कम हुन्छ है। कुन कुरा गर्न कति रकम लाग्छ, कसको बारेमा कस्तो व्यवस्था छ, विनियममा के छ, ती सबै कुराहरू यदि प्रश्न पारियो भने चाहिँ भ्रष्टाचार घट्छ है। त्यसै सामाजिक जागरुकता भनेको शिक्षा पाठ्यक्रममा नैतिकता, नागरिक कर्तव्य समावेश गर्ने, मिडिया र नागरिक समाजद्वारा भ्रष्टाचार विरुद्ध अभियान चलाउने, यी सब गरे पनि भ्रष्टाचार घट्छ। त्यस्तै राजनीतिक इच्छा शक्ति, नेताहरूले आफ्नो दलका भ्रष्ट व्यक्तिहरूमाथि कारवाही गर्ने, राजनीतिक दलहरूको फन्डिङ पारदर्शी बनाउने, प्रशासनिक सुधारमा कर्मचारीहरूको कार्यदक्षता बढाउन प्रशिक्षण, पारदर्शी मूल्याङ्कन प्रणाली लागू गर्ने, भ्रष्ट अधिकारीहरूलाई पदबाट हटाउने, कालो सूचीमा राख्ने। त्यस्तै प्राविधिक प्रविधिको उपयोग भने डिजिटल भुक्तानी प्रणाली ई-पेमेन्ट है लागू गरी नगद लेनदेन घटाउने, ई टेन्डरिङ, ई गभर्नेन्सबाट मानिसको सम्पर्क हटाउने, इन्टरनेट बेस्ड होइन, इन्टरनेट बेस्ड कार्यहरू गर्ने है। अन्तर्राष्ट्रिय सहयोग, भ्रष्टाचारमा संलग्न व्यक्तिहरूको विदेशी सम्पत्ति अनुसन्धान गरी फर्काउने है। यसरी चाहिँ गरियो भने भ्रष्टाचार के हुन्छ देशबाट घटाउन सकिन्छ। अत नेपालमा भ्रष्टाचार घटाउन सबै स्तरमा सामूहिक प्रयासको आवश्यक छ। कानुन, प्रशासन, राजनीतिक र समाजमा सुधार गर्न सके मात्र यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर यसरी लास्टमा एन्सरलाई क्लोज गर्ने है। सो आज हामीले भ्रष्टाचार निवारण ऐन र यसबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा यहाँ हामी छलफल गर्यौँ। छलफलमा भाग लिइदिनु भयो सबै साथीहरूलाई धन्यवाद छ। आजलाई यति नै राखौँ, अब छुट्यौँ। तपाईँहरूको दिन शुभ बितोस्। Have you nice day, good bye.